धेरै पछि पारस र हिमानी सँगै देखिए एक सार्वजनिक कार्यक्रममा।
पूर्व युवराज श्री पारस वीरविक्रम शाह, हिमानी कोषकी अध्यक्ष पूर्व युवराज्ञी श्री हिमानी राज्यलक्ष्मी देवी शाह, उपाध्यक्ष श्री प्रेरणा राज्यलक्ष्मी देवी सिंह, दिलाशा राज्यलक्ष्मी देवी राणा र हिमानी कोषका अन्य सञ्चालक समितिका सदस्यज्यूहरू।
गोर्खाको पालुङटारमा एक स्कुल उद्घाटन समारोह थियो। हिमानी ट्रस्टको सहयोगमा निर्माण भएको सो विद्यालय भवन उद्घाटन गर्न सो ट्रस्टकी संरक्षक पूर्वरानी कोमल शाहलाई बोलाइएको थियो। पूर्वरानीका साथमा उनका छोरा, छोरी र बुहारी पनि सहभागी भएका थिए। सो समारोहमा धेरैको ध्यान पूर्वरानी भन्दा पनि उनका छोरी बुहारी पारस र हिमानीतर्फ थियो। यी दुईको एक अचम्मको जोडी छ। तीनजना टिनेज सन्तानका बाबुआमा हिमानी र पारस छुट्टा छुट्टै बस्छन्, त्यति बोलचाल पनि गर्दैनन्। विगत 10 वर्षदेखि कुनै पनि समारोहमा सँगै नदेखिएका पारस र हिमानी सँगै देख्दा त्यहाँका मानिसहरू उत्सुक हुनु स्वाभाविक नै हो। त्यसैले मानिसहरूले चासो दिइरहेका थिए। पारसले के गर्लान्, हिमानीले के गर्छिन् होला, उनीहरू बोल्छन् कि बोल्दैनन्, बोलिहाले भने पनि के बोल्छन् होला आदि इत्यादि प्रश्न धेरै मानिसहरूको अनुहारभरि कोरिएको थियो। औपचारिक समारोह सुरु भयो। मञ्चको बीच भागमा पूर्वरानी कोमल शाह बसिन् अनि उनको बायाँतर्फ छोरा पारस र दायाँतर्फ बुहारी हिमानी बसे। मञ्चमा पारस र हिमानीको बीचमा आमा कोमल भएको हुनाले उनीहरूले कुराकानी गर्न पाएनन्। पछि कोमलले मञ्चको पछाडि रहेको भवन उद्घाटन गर्न जाँदै गर्दा बाटोमा पारस र हिमानी सँगै हिँडेका थिए, छोटो कुराकानी गर्दै। उनीहरूले एक अर्कालाई हेर्दै मुस्कुराएर के के कुरा गरे भन्ने चाहिँ खुलेको छैन। एउटै कार्यक्रममा सहभागी भए पनि पारस र हिमानी सो कार्यक्रममा सहभागी हुन काठमाडौँबाट भने छुट्टा छुट्टै गएका थिए। पारस काठमाडौँबाट हेलिकप्टर चढेर बहिनी प्रेरणा र पूर्व अधिराजकुमार धीरेन्द्रका छोरीहरू सितास्मा र दिलासासँग पालुङटार गएका थिए भने हिमानी पूर्वरानी कोमलसँग अघिल्लो दिन नै काठमाडौँबाट मुगलिन स्थित एक रिसोर्टमा पुगेर बास बसेका थिए। उनीहरू बिहान मुगलिनबाट पालुङटार स्थित कार्यक्रम स्थलमा पुगेका थिए। जाँदा छुट्टै गएका पारस र हिमानी कार्यक्रम सकेपछि पनि छुट्टा छुट्टै बाटो भएर काठमाडौँ फर्किएका थिए। छुट्टिने बेलामा हिमानीले पारसलाई नमस्कार गरेकी थिइन् भने पारसले नमस्कार फर्काउँदै मुस्कुराएर सियु भनेका थिए। औपचारिक कार्यक्रमहरूमा सँगै नदेखिए पनि पारस र हिमानी अनौपचारिक कार्यक्रमहरूमा पनि यसअघि पनि बेला बेलामा देखिँदै आएका थिए। यसअघि छोराको व्रतबन्ध कार्यक्रममा, एक विवाह समारोहमा र एक मन्दिरमा छोरा छोरीका साथ पारस र हिमानी सँगै देखिएका थिए। उनीहरू सँगै देखिँदा लौ उनीहरूबीच सम्बन्ध सुधार भएछ भन्ने चर्चा चल्ने गर्छ, तर पछि फेरि वास्तविकता त्यस्तो नभएको खुल्छ। गोर्खाको कार्यक्रममा पनि छुट्टा छुट्टै कार्यक्रम स्थलमा आउनु र छुट्टा छुट्टै फर्कनुले उनीहरूबीच अझै पनि सम्बन्ध सहज नभएको संकेत गर्दछ। तर उनीहरूबीच सम्बन्धमा सुधार हुने क्रम चाहिँ सुरु भएको मान्न सकिन्छ। आफ्ना बाबुआमाको पीडा बुझेकी पारस र हिमानीकी जेठी छोरी पूर्णिकाले बाबुआमा मुस्कुराउँदै गफ गरिरहेको फोटो सेयर गर्दै भन्छिन्, रुखले अरूलाई छहारी दिन्छ, आफू प्रचण्ड घाममा सेकिँदै। उनीहरूमा लाग्ने फल पनि अरूकै लागि हुन्छ। त्यसैले रुखहरू भनेको सज्जन मानिस हुन्।
7 वर्षे थाइल्यान्ड बसाइपछि सन् 2015मा नेपाल फर्केदेखि नै पारस आफ्नो घरमा बसेका छैनन्। सुरुमा काका धीरेन्द्रको घर जीवन कुञ्जमा बसेका थिए, तर सन् 2015को भूकम्पले क्षति पुर्याएको सो घर भत्काइएपछि पारस आजकल ललितपुरमा एक अपार्टमेन्ट भाडामा लिएर बस्ने गरेका छन्। आशा गरौँ पारस र हिमानी बीच चाँडै सम्बन्ध सुधार हुँदै जानेछ। उनीहरूलाई धेरै धेरै शुभकामना। विगत केही महिनादेखि मैले प्रत्येक शुक्रबार पूर्व राजकुमार धीरेन्द्रको बारेमा चर्चा गर्दै आएकोमा अबदेखि पूर्व राजकुमार पारसको बारेमा चर्चा गर्ने निर्णय गरेको छु। धीरेन्द्रको बारेमा चर्चा गर्दा एक दर्जन भिडियो बनिसकेका रहेछन्, तर अझै पनि चर्चा गर्ने विषय बाँकी नै छन्। तर विषय अलि गम्भीर प्रकृतिको भएको हुनाले अनुसन्धान गर्न केही समय लाग्ने भएको छ। अनुसन्धानपछि फेरि धीरेन्द्रको चर्चा गरौँला। अहिलेलाई प्रत्येक शुक्रबार पारस र उनकी श्रीमती पूर्व युवराज्ञी हिमानी शाहको बारेमा चर्चा गर्नेछु। धीरेन्द्रको चर्चा गरेको जस्तै प्रत्येक हप्ता शुक्रबार कुनै एक चाखलाग्दो विषयको भिडियोको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।